हेलो एभ्रिवान, हामी चाहिँ एसईई प्रिपरेसन क्लास हेरिरहेछौँ र हामीले अगाडि सिलेबसको कुरा गरिसकेका छौँ है, कम्पलसरी म्याथमेटिक्सको। आज हामी युनिट 2 एरिथमेटिक जुन छ त्यो सम्बन्धी क्वेसन्सहरू हेर्न गइरहेछौँ। अब एरिथमेटिकमा जेनरली तीनवटा पोर्सन छ। तीनवटा पोर्सनमा एउटा यहाँ लेखेको ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज, कर तथा मुद्रा विनिमय। अर्को छ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भन्ने छ, ठिक छ, चक्रवृद्धि ब्याज भनेर पनि भन्छ, चक्रिय ब्याज भनेर पनि भन्छ हैन। नेक्स्ट के छ भन्दा population growth and compound depreciation भनेर छ। ल, यिनीहरू सम्बन्धी नै हामी न्युमेरिकलहरू अथवा प्रब्लम्सहरू सल्भ गर्छौँ र यहाँबाट हामीलाई जम्मा जम्मी थाहा छँदैछ 14 मार्क्सको आउँछ। र ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज योबाट पनि हामी क्वेसन्सहरू गर्न गइरहेछौँ। भेरी सर्ट क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ अनि लङ क्वेसन्सहरू पनि सोधिरहेको हुन्छ। अहिलेसम्म सोधेको इम्पोर्टेन्ट लङ क्वेसनहरू हो, त्यस्तो सबै कुराहरू हेर्छौँ। अब हामीलाई ट्याक्सेसन अथवा ट्याक्स लाउनु भनेको के हो हामीलाई थाहा छँदैछ। कुनै कुरामा पनि जब ट्याक्स लाइन्छ त्यति बेला के हुन्छ भने हाम्रो जुन सरकार छ त्यो सरकारले चाहिँ ल हामीले केही तिमीहरूलाई सर्भिसेस दिन्छौँ अथवा जनताहरूलाई सर्भिसेस दिन्छौँ। अब त्यो सर्भिसेस त प्रदान गर्नको लागि त पैसा चाहिन्छ हैन। दोकानमा गएर मलाई चक्लेट दिनु भन्दाखेरि चक्लेट लिऊँ तर पैसा दिनु भनेर त्यसरी त पाइँदैन नि त हैन। गभर्मेन्टले पनि के गर्छ भन्दाखेरि जुन उनीहरूले हामीले सर्भिसेसहरू दिन्छ, जस्तै हस्पिटल्सहरू बनाउने, रोडहरू बनाउने, हेल्थ फेसिलिटिजहरू राम्रो बनाउने, इलेक्ट्रिसिटीको लागि धेरै फेसिलिटिजहरू दिएको छ। त्यसको लागि सरकारले के गर्छ भने प्रत्येक वस्तुमा एउटा के लाउँछ, कर लाउँछ, जसलाई हामी के भन्छौँ, ट्याक्स भनेर भन्छौँ। त्यो ट्याक्स भनेको फेरि हामीलाई नै फिर्ता आउँछ। कसरी आउँछ भन्दा सर्भिसेसको रूपमा फिर्ता आउँछ। हामीले केही राम्रो सर्भिसेसहरू पाउँछौँ हैन, हो त्यो ट्याक्स भयो। अनि यो च्याप्टरमा हामीले अर्को कुरा एकदम इम्पोर्टेन्ट कुरा हेर्ने भनेको भ्याट। यसलाई के भन्छ, भ्यालु एडेड ट्याक्स। कुनै पनि सर्भिसेस अथवा केही कुराहरू, जस्तै हामीले बजारमा टिभी नै किन्न गयौँ भने पनि जस्तै म्यानुफ्याक्चररले अथवा बनाउने मान्छेले भन्छ यो टिभीलाई बनाउन 30,000 लाग्यो हैन, यो टिभीलाई बनाउन कति लाग्यो, 30,000 लाग्यो। अर्को अब तपाईँ बजारमा किन्न जानुभयो, त्यहाँ जाँदाखेरि के भन्छ, यो टिभीको दाम कति हो, 34,000 हो भनेर भन्छ। अरे यार त्यहाँ बनाउँदा त 30,000 थियो भन्थ्यो, अहिले यहाँ 34,000 भनिरहेछ, कसरी यस्तो हुन्छ? हो, यहाँनिर एक्स्ट्रा के आयो त, 4,000 आउन गयो। यो 4,000ले के जनाउँछ त, यसमा लागेको ट्याक्सलाई जनाउँछ, ठिक छ। 4,000 रुपियाँ के गर्नु पर्यो, हामीले एक्चुअल्ली ट्याक्सको रूपमा सरकारलाई तिर्नुपर्ने हुन्छ। जेनरली हाम्रो नेपालमा के चलन छ अहिलेको नयाँ संविधान अनुसार भनौँ, हाम्रो 13% चाहिँ कुनै पनि वस्तुप्रति के लाग्छ, ट्याक्स लाग्छ। जस्तै कुनै कुरा कुनै इन्डस्ट्रीबाट बनेर आयो, सपोज तपाईँले खाने वाइवाई चाउचाउ, वाइवाई चाउचाउ इन्डस्ट्रीबाट बाहिर निक्लिँदाखेरि कति पर्थ्यो होला, सपोज गरौँ 12 रुपियाँ हैन। 12 रुपियाँ पर्थ्यो भने तपाईँले त्यसलाई किन्दाखेरि के गर्नुपर्ने हुन्छ, 12 रुपियाँ प्लस 13% इन्टु 12 रुपियाँ, यति गरिसकेपछि तपाईँले यो मूल्य तिर्नुपर्ने हुन्छ। यहाँ जुन एक्स्ट्रा हामी तिरिरहेछौँ यो तिरेको चाहिँ हामीले सरकारलाई तिरेको हो, ठिक छ। अहिलेको अनुसार कति रहेछ, 13% चाहिँ हामीले ट्याक्स तिर्नुपर्ने रहेछ अथवा भिएटी भ्याट तिर्नुपर्ने रहेछ। कुनै पनि कुराहरू हामी निर्यात गर्छौँ अथवा एक्सपोर्ट गर्छौँ, नेपालबाट कुनै अर्को देशमा पुर्याउन लागिरहेको छौँ भने त्यसमा जेनरली भ्याट लाग्दैन, ठिक छ। यदि त्यहाँ देखियो कि सपोज तपाईँले एयरपोर्टमा लानुभयो, अमेरिकामा तपाईँले गुन्द्रुक बेच्न लगिराख्नु भएको छ, अब उसले हामीले त एक्सपोर्ट गर्न लागिरहेका छौँ होइन, अथवा अमेरिकामा नेपाली गुन्द्रुक बेच्न लगिरहेका छौँ, तर अब त्यसमा ट्याक्स लाग्यो भने के हुन्छ, एयरपोर्टमा त्यो ट्याक्सहरू चाहिँ हटाइदिन्छ, ठिक छ। हो यस्तो कुराहरू जेनरली आउँछ। अब यसको केही इम्पोर्टेन्ट फर्मुलाहरू छ, यसको केही इम्पोर्टेन्ट कन्सेप्टहरू छ, आज हामी यसको बारेमा डिस्कसन गर्छौँ र नेक्स्ट भिडियोदेखि चाहिँ हामी यसको न्युमेरिकलहरू हेर्छौँ। अब यो भिडियो किन हेर्ने भन्दाखेरि यो भिडियोमा चाहिँ हामीले फर्मुलाहरू के के छन् र फर्मुलाहरू के के युज गर्ने, कसरी युज गर्ने भन्ने कुराहरू स्टडी गर्नुपर्ने हुन्छ। सुरुमा आउँछ कस्ट प्राइस। कस्ट प्राइस भन्नाले के भयो त, सिपी भनेर भनिन्छ। जेनरली लेख्दाखेरि सिपी भनेर पनि यसलाई लेख्ने गरिन्छ हैन। कस्ट प्राइस, क्रय मूल्य भनेर पनि भनिन्छ यसलाई, ठिक छ। क्रय मूल्य भन्छ कति कुनै सामानलाई कति पर्यो भनेर भन्यौँ भने त्यो भनेको हाम्रो के हुन जान्छ, क्रय मूल्य हुन जान्छ, ठिक छ। जस्तै हामीले के गर्छौँ भन्दाखेरि कपडा किन्छौँ नि हैन। कपडा किन्दाखेरि के हुन्छ, हामी कुनै ठाउँमा गयौँ हैन, होलसेलर अथवा जसले कपडा बनायो त्यसले कतिमा चाहिँ अब जस्तै हाम्रो कस्तो हुन्छ भने सुरुमा कपडा बन्छ हैन, यो एउटा कपडा भयो, यो बन्छ, यो बनेर एउटा होलसेलरकोमा आउँछ, होलसेलर पछि रिटेलरकोमा आउँछ हैन। एकदम सिम्पल हामी प्रोसिड्युरमा गयौँ भने यस्तो हुन्छ। अब कपडा बनाउनेले के भन्छ भन्दाखेरि ल तपाईँ होलसेलरलाई ल तपाईँ यति दाम दिनु भनेर भन्छ हैन। अब होलसेलरले के भन्छ, रिटेलर ल तपाईँ यति दाम दिनु न भनेर भन्छ हैन। अब यहाँनिर के हुन जान्छ भने सिपी अनि अर्को एसपी को कुरा पनि गर्नुपर्ने हुन्छ, सेलिङ प्राइस, ठिक छ। कस्ट प्राइस र सेलिङ प्राइस, क्रय मूल्य र बिक्री मूल्य, ठिक छ, सिपी र एसपी। अब यहाँनिर के हुने भयो त भन्दा सपोज जसले बनायो उसले के तोक्या हुन्छ भन्दाखेरि मैले त कपडा बनाउनको लागि यति धागा प्रयोग गरेको थिएँ, मेसिनको दाम यति थियो हैन, र मेसिनले यति समय काम गर्यो, बिजुली यति खपत भयो। त्यसै गरी अर्को कुरा उसले के सोच्छ भन्दा मलाई थोरै नाफा पनि त चाहियो नि त, जति मैले बनाएको त्यतिमै बेचेँ भन्दा त्यो त काम भएन हैन। हो त्यस्तो कुराहरू उसले सबै कुराहरू सोध्छ र उसले के गर्छ त सबैको दाम उसले राख्यो नि, त्यो सिपी हुन गयो, ठिक छ। सबैको उसले जोडेर राख्यो, यसलाई यति, यसलाई यति, यसलाई यति, यसलाई यति भनेर राख्यो। अनि उसले अब मार्केटलाई हेर्छ, बजारलाई हेर्छ, ल मेरो प्रोडक्ट जुन मैले कुरा बनाएको छु त्यो बिक्री हुन्छ कि हुँदैन भनेर हेर्छ। र उसले के गर्छ, ल होलसेलर तपाईँ लानु भनेर भन्छ र होलसेलरलाई जति दाममा दिन्छ त्यो चाहिँ एसपी हुन जान्छ, ठिक छ। के हुन जान्छ, एसपी हुन जान्छ। अहिले यही कुराहरू नै हेर्दै जाउँ, पछि अरू कुराहरू पनि के हुन्छ थपिँदै जान्छ है त। त्यसपछि फेरि होलसेलरले अब रिटेलरलाई दिन्छ। जब होलसेलरले रिटेलरलाई दिने हुन्छ त्यति बेला यो जुन एसपी थियो यसको लागि त्यो सिपी हुन जान्छ, ठिक छ। त्यसपछि रिटेलरलाई दिँदा उसले आफूलाई पनि केही नाफा राखेर त्यो बेच्ने काम गर्छ। अब नाफा घाटा भन्ने दुईटै कुराहरू यहाँनिर हुन्छ। जस्तै नाफा घाटा कति बेला हुन्छ त भन्दा मैले एउटा दाम तोकेँ हैन, सपोज गरौँ मैले कुनै एउटा वस्तु छ, सपोज चामल है, चामल जुन खानाको लागि चाहियो हैन, जसलाई पनि चाहिन्छ, नेपालीको हरेक घरमा पाक्ने नै कुरा हो। अब यहाँनिर मैले के गरेँ भन्दाखेरि म एउटा चामल उत्पादन गर्ने कम्पनी भएँ, तपाईँ चामल किन्दै हुनुहुन्छ। के भयो भन्दाखेरि मैले के बनाउँथेँ, बासमती चामल निकाल्थेँ हैन। अब बासमती चामल निकाल्थेँ, बिहेको सिजन छैन। अब बिहेको सिजन नहुँदा जेनरली मान्छेहरूले बासमती चामल खाँदैनन्। त्यो बेलामा मैले थोरै दाम घटाएर तपाईँहरूलाई बेच्नुपर्ने हुन्छ, किनभने जेनरली त्यो सिजनमा त कसैले पनि बासमती चामल खाँदैन हैन। भनेपछि थोरै त्यहाँ दाम घट्छ, त्यति बेला के हुनसक्छ, लस हुनसक्छ। लस नहोला तर के गर्नुपर्छ, दाम घटाएर दिनुपर्ने हुन्छ। अब बिहेको सिजन आयो, बिहेको सिजनमा बासमती चामल धेरै बिक्री हुन्छ। त्यो बेलामा मैले के गर्छु, पहिलेको भन्दा अलिकति धेरै बढाएर दिन्छु तपाईँहरूलाई, भनेपछि मैले प्रफिट धेरै कमाउने भयो, ठिक छ। मैले दिनको 100 बोरा बनाउँदैछु, तर एकचोटि मैले प्रत्येक बोरामा सपोज मैले पहिले 2000 रुपियाँमा तपाईँलाई बेच्थेँ भने अब म तपाईँलाई 1900 रुपियाँमा बेचिरहेको छु, मलाई घाटा लाग्यो नि त हैन। हो, यो भनेको के भयो, लस हुने भयो अथवा घाटा हुने भयो। बिहेको सिजन आयो, बिहेको सिजनमा म 2000 बोराको चामललाई कति 2200 रुपियाँमा बेच्छु भनेपछि पहिलेको भन्दा त मलाई अब 200 रुपियाँले नाफा हुने भयो हैन। अब अरू लेभलमा कति कहाँ जान्छ त्यो छुट्टै कुरा हो, तर मलाई 200 रुपियाँ नाफा हुने भयो, त्यो मेरो प्रफिट हुने भयो, ठिक छ। नाफा भयो भने प्रफिट अनि घाटा भयो भने लस। अब घाटा भयो नाफा भयो कसरी थाहा पाउने, एकदमै सिम्पल तरिका छ। यदि हाम्रो सेलिङ प्राइस चाहिँ ग्रेटर देन कस्ट प्राइस भयो, ठिक छ, selling price greater than cost price भयो भने त्यो हाम्रो प्रफिट हुन जान्छ, र हाम्रो सेलिङ प्राइस चाहिँ लेस देन कस्ट प्राइस भयो भने त्यति बेला त्यो हाम्रो लस हुन जान्छ। अब प्रफिट कसरी भेटिन्छ, प्रफिटको फर्मुला छ हामीसँग एसपी माइनस सिपी छ। त्यसै गरी लसको फर्मुला हामीसँग के छ, सिपी माइनस एसपी गर्नु पर्यो, ठिक छ। यो कुरा याद गरियो भने भइहाल्यो।
प्रफिट र लसको कुरा आयो। अब प्रोफिट पर्सेन्टेज कति हुन्छ त? प्रोफिट पर्सेन्टेज तपाईले कति पाउनुहुन्छ भन्दाखेरि प्रोफिट पर्सेन्टेजको लागि कति प्रफिट आयो डिभाइडेड बाई कस्ट प्राइस कति थियो इन्टु 100% गर्नु पर्यो, ठिक छ, प्रोफिट पर्सेन्ट भेट्नको लागि। त्यसै गरी लस पर्सेन्टेज भेट्नको लागि के गर्नु पर्यो? Loss divided by CP into 100% गरियो भने हामीले लस भेट्न सकिन्छ। यसरी पनि हामीले भेट्न सकिन्छ। अब एसपी को फर्मुलाहरू पनि छ हैन, एसपी भेट्ने फर्मुलाहरू पनि छ, यसरी पनि भेट्न सकिन्छ। बेग्ला बेग्लै तरिकाले हामीले यिनीहरूलाई निकाल्न सकिन्छ, ठिक छ। अब केही फर्मुलाहरू छ जुनले तपाईलाई भेट्न सजिलो बनाउन सक्छ। जस्तै तपाईलाई कुनै बेला के दिएको हुन सक्छ, प्रोफिट पर्सेन्टेज दिएको हुन सक्छ अनि सिपी दिएको हुन सक्छ, अथवा और लस पर्सेन्टेज दिएको हुन सक्छ अनि सिपी दिएको हुन सक्छ। यति बेला म तपाईहरुलाई मेथड सिकाउँछु, तर फर्मुला लाउनु भयो भने पनि सिधै एसपी भेट्न सक्नुहुन्छ। कसरी भेट्ने? SP equals to 100 plus profit percentage divided by 100 into CP, ठिक छ। यो पी भनेको के भयो? प्रोफिट हुने भयो। त्यसै गरी अर्को तरिका भनेको SP equals to 100 minus loss percentage divided by 100 into CP। यो गर्यो भने पनि हामीले के भेट्न सक्छौँ त? हाम्रो एसपी भेट्न सक्छौँ। कति बेला? लस पर्सेन्टेज र सिपी दिएको बेलामा। अर्को छ, अब हामीले के दिएको छ? प्रोफिट पर्सेन्टेज दिएको छ अनि एसपी दिएको छ, और हामीले लस पर्सेन्टेज दिएको छ अनि एसपी दिएको छ। यति बेला हामीले सिपी कसरी भेट्न सकिन्छ त? CP equals to 100 times SP divided by 100 plus profit percentage, यो एउटा भयो। अर्को भनेको 100 times SP divided by 100 minus loss percentage, यति बेला यो हाम्रो सिपी हुन गयो, ठिक छ। यसरी हामीले सिपी भेट्न सकिन्छ, ठिक छ। सिपी एसपी भेट्ने सिम्पल फर्मुला भयो, तपाईले धेरै दिमाग पनि लगाइराख्नु पर्दैन। म तपाईहरुलाई सिकाउँछु कि यो फर्मुला पनि कसरी आउँछ, कसरी निक्ल्यो यो फर्मुला भन्ने कुराहरू पनि म तपाईहरुलाई भन्छु, हैन। यहाँनिर अहिले हामीले यही कुराहरू हेर्दैछौँ। प्रब्लम गर्दाखेरि हामीले हेर्छौँ कि एउटै मेथडले सबै कुराहरू हामीले सजिलैसँग गर्न सकिहाल्छौँ, केही फरकै पर्दैन, हैन। अब अर्को कुरा आउँछ यहाँनिर, त्यो भनेको चाहिँ के छ त? मार्क प्राइस भनेर छ, अङ्कित मूल्य, ठिक छ। मार्क्ड प्राइस, मार्क प्राइसलाई एमपी भनेर पनि लेखिन्छ। मार्क प्राइस भनेको चाहिँ के हुन्छ त भन्दा सेलिङ प्राइस प्लस डिस्काउन्ट, ठिक छ। मार्क प्राइस भनेको selling price plus discount. Discount भनेपछि के भयो? छुट भयो, हैन। तपाई अब के गर्नुहुन्छ, बसमा हिँड्नुहुन्छ। बसमा हिँड्दाखेरि तपाईसँग आइडेन्टिटी कार्ड छ। अब अरू मान्छेलाई एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म जान 15 रुपियाँ लाग्थ्यो भने तपाईको कार्डको कारण तपाईलाई थोरै छुट मिल्छ, तपाईले 10 रुपियाँ तिर्नुपर्छ। हुन त मूल्य कति हो? 15 हो, तर तपाईले 10 रुपियाँ मात्रै तिर्नु पर्यो। डिस्काउन्ट कति भयो? 5 रुपियाँ भयो नि, हो। अब यो नै के रहेछ त? हाम्रो डिस्काउन्ट रहेछ। कति छुट मिल्छ कुनै कुरामा त्यसलाई हामी डिस्काउन्ट भनेर भन्छौँ। यो कुरा तपाईहरुलाई मजाले थाहा नै छ। मार्क प्राइस भनेको एसपी अथवा सेलिङ प्राइस प्लस डिस्काउन्ट भनेको चाहिँ हाम्रो मार्क प्राइस हुने रहेछ। अर्को एउटा फर्मुला पनि चाहिँ यो याद गर्नु होला, कपीमा टिप्नु होला। अर्को हाम्रो मार्क प्राइससँग रिलेटेड इम्पोर्टेन्ट फर्मुला भनेको के पनि हुन जान्छ, जस्तै mark price minus discount equals to cost price plus profit, ठिक छ। यो कति बेला हामीले प्रयोगमा ल्याउन सक्छौँ त, हैन, अथवा यो कति बेलामा प्रयोग, यदि हाम्रो एसपी ग्रेटर देन सिपी छ, ठिक छ। यदि एसपी ग्रेटर देन सिपी छ भने त हाम्रो के हुन्छ, profit equals to SP minus CP हुन्छ र एसपी भनेको त्यो बेलामा प्रफिट प्लस सिपी हुन जान्छ। भनेपछि एसपी को साटो म यो सिपी प्लस प्रफिट लेख्न सक्छु र डिस्काउन्टलाई मैले उतापट्टि लान सक्छु। त्यसै गरी यदि मेरो एसपी लेस देन सिपी भयो भने त्यति बेला के हुन्छ? Loss equals to CP minus SP हुन जान्छ, ठिक छ। र यति बेला एसपी भनेको के हुन्छ? सिपी माइनस लस हुन्छ, ठिक छ। भने चाहिँ हामीले के लेख्न सक्ने रहेछौँ? MP minus discount equals to CP minus के हुन जान्छ? लस हुन जान्छ, ठिक छ। सिपी माइनस लस, यसले पनि हामीलाई दिन सक्छ भ्यालुहरू, याद गर्नुहोला। मार्क प्राइस भनेको एसपी प्लस डिस्काउन्ट भयो, एमपी माइनस डिस्काउन्ट। यो यदि यो कन्डिसन फलो गर्यो भने, यदि यो कन्डिसन फलो गर्यो भने यो फर्मुलाको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। अब अर्को एउटा फर्मुला छ हाम्रो डिस्काउन्ट पर्सेन्टेजको। डिस्काउन्ट पर्सेन्टेज भनेको कसरी निकाल्न सकिन्छ त भन्दा तपाईँलाई एक्चुअल डिस्काउन्ट कति दियो त? जस्तै तपाईँलाई 15 रुपियाँको भाँडामा 5 रुपियाँ डिस्काउन्ट दियो भने एक्चुअल डिस्काउन्ट भनेको कति हुँदो रहेछ भन्दाखेरि तपाईँको 5 रुपियाँ हुने भयो, डिभाइडेड बाई एमपी इन्टु 100 गर्न सक्नुहुन्छ, ठिक छ। यो कुराहरू बुझ्नुभयो। त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट फर्मुला छ, भेरी इम्पोर्टेन्ट फर्मुला छ। यदि तपाईँलाई के छ त, यहाँनिर एमपी छ हामीसँग, सिपी छ, डिस्काउन्ट पर्सेन्टेज छ अनि प्रफिट पर्सेन्टेज छ। यति बेला तपाईँले एमपी कसरी भेट्न सक्नुहुन्छ त भन्दा 100 plus profit into CP divided by 100 minus D गरेर निकाल्न सक्नुहुन्छ, ठिक छ। त्यसै गरी सिपी कसरी भेट्न सक्नुहुन्छ? 100 माइनस डी अथवा discount MP divided by 100 plus P, यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ, ठिक छ। यसरी काम गर्न सक्नुहुन्छ है त। अब यो सबै याद गर्नुपर्छ भन्ने छैन, हामी प्रब्लम गर्दै जाँदाखेरि यो फर्मुलाहरू त तपाईँहरूले कुनै बेला एकदम छिटो गर्नुपर्नेछ, कुनै बेला अलिकति प्रब्लम भयो बिर्सियो, हो त्यस्तो बेलामा फर्मुलाको प्रयोग गर्ने, नभए तपाईँहरूले फर्मुला बिना पनि सजिलैसँग के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, ठिक छ। यो कुराहरू बुझ्यो। अब अर्को कुरा के पनि आउँछ भन्दाखेरि जस्तै भ्याटको कुराहरू पनि आउँछ हैन। अब भ्याटको कुराहरू गर्दाखेरि भ्याट तपाईँले कसरी भेट्न सक्नुहुन्छ होला, अथवा भ्याटको कुरा गऱ्यौँ भने भ्याट हामीले कसरी निकाल्न सकिन्छ होला। जेनरली एउटा के दिएको हुन्छ भन्दा प्राइस विथ भ्याट, ठिक छ। प्राइस विथ भ्याट, कुनै एउटा वस्तु छ त्योमा हामीले भ्याट लगाइसक्यौँ, माइनस भ्याट, कति भ्याट लाग्यो। जस्तै एउटा वस्तु छ, टिभी छ, ठिक छ। त्यो टिभीमा भ्याट लागिसकेपछि त्यसको दाम कति भयो अरे, 34,000 भयो अरे। र त्यो टिभीमा भ्याट कति लागेको छ, 4,000 लागेको छ। यो इक्वल्स टु के हुन जान्छ, एसपी हुन जान्छ अथवा सेलिङ प्राइससँग के हुन जान्छ, इक्वल हुन जान्छ, ठिक छ। Price with VAT minus VAT equals to SP हुन जान्छ है त। यो हाम्रो एउटा एकदमै इम्पोर्टेन्ट फर्मुला हुन जान्छ। जस्तै हामीलाई आरएसएक्स भनेर के दिएको छ, यो हाम्रो मार्क्ड प्राइस हुने भयो। डिस्काउन्ट पर्सेन्टेज भनेर डी पर्सेन्टेज भनेर दिएको छ। भ्याटको पर्सेन्टेज भनेको कति छ, भी पर्सेन्टेज छ। अब हाम्रो प्राइस विथ भ्याट भेट्नु पर्यो भने फर्मुला के छ त, price with VAT equals to X times 100 minus D percentage 100 plus V percentage divided by 100 into 100। यो गऱ्यौँ भने हामीले के भेट्छौँ त, प्राइस विथ भ्याट भनेर भेट्छौँ। अब यसको न्युमेरिकल गर्दाखेरि फर्मुलाहरू मैले अघिदेखि भनिरहेको छु, जे होस् याद गरिराख्नु त पर्दैन, तर मैले यो फर्मुला तपाईँहरूलाई लेखिदिनुको कारण के हो भन्दाखेरि तपाईँहरूलाई प्रब्लम नहोस्, ठिक छ। यसरी हामीले भेट्न सकिन्छ है। भ्याट अमाउन्ट, यदि भ्याटको अमाउन्ट भेट्नु पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, भ्याट अमाउन्ट भनेको कति पर्सेन्टेज भ्याट छ, भ्याट पर्सेन्टेज अफ एसपी, यो गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ, भ्याट अमाउन्ट भेट्न सक्नुहुन्छ। के गर्नु पर्यो, भ्याट पर्सेन्टेज अफ एसपी गरेर गर्नुभयो भने तपाईहरुले भ्याट मजाले भेट्न सक्नुहुन्छ। ठिक छ। ल आजको लागि हामी यति नै हेर्छौँ है। यहाँनिर हामीले इम्पोर्टेन्ट फर्मुलाहरू, की कन्सेप्ट्सहरू, की पोइन्ट्सहरू डिस्कसन गर्यौँ, कसरी हेर्न सकिन्छ, के गर्न सकिन्छ भनेर। अर्को भिडियोमा हामीले के गर्छौँ त ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज जुन छ यसको हामी सर्ट क्वेसन र लङ क्वेसन अहिलेसम्म एसईई एक्जाममा सोधिएको त्यो कुराहरू हेर्छौँ। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो भने 9849595895 मा कल गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले हामीलाई भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला है, हामीलाई सपोर्ट गर्नुहोला। र अरू केही भिडियोहरू चाहिएमा तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अथवा जस्तै तपाईहरुलाई साइन्सको चाहिएको छ भने class 10 science Nepal online school लेख्नुभयो भने भिडियोजहरू तपाईहरुको लागि त्यहाँनिर उपलब्ध छ। Class 10 account Nepal online school लेख्नुभयो भने पनि भिडियोजहरू त्यहाँनिर आउँछ है। कुन सब्जेक्टको चाहिएको त्यो भिडियोजहरू लेख्नु र भिडियोजहरू भेट्नु भएन अथवा प्लेलिस्टहरू भेट्न सक्नु भएन भने यो नम्बरमा तपाईहरुले हामीलाई कल गर्न सक्नुहुन्छ, केही क्वेसन भए सोध्न पनि सक्नुहुन्छ है त। ठिक छ, ल आजको लागि यति नै। Thank you for watching.